त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 8 करोड बराबरको नक्कली भारतीय रुपियाँसहित 6 जना समातिएका छन्। पहिले नक्कली नोटको कारोबारमै दुई पटक जेल सजाय भोगिसकेका युनुस अन्सारीसँगै अरू 2 नेपाली र 3 पाकिस्तानी पक्राउ परेका हुन्। यति ठूलो परिमाणमा नक्कली नोट समातिएको यो पहिलो पटक हो।
शुक्रबार बिहान 9:40 मा दोहाबाट कतार एयरवेजमा आएका तीनजना पाकिस्तानी राहदानी वाहकको गतिविधि शंकास्पद लागेपछि उनीहरू थप निगरानीमा परे। भन्सार कर्मचारीले उनीहरूका दुईवटा सुटकेसमाथि एक्सरेका क्रममै शङ्का गरेका थिए। लगत्तै नेपाल प्रहरीको विशेष टोलीले दुवै सुटकेस खोलेर हेर्दा 2000 दरका नक्कली भारु नोट भेटियो। 7 करोड 67 लाख नक्कली नोट गन्नै प्रहरीलाई 2 घण्टाभन्दा बढी समय लागेको थियो। पुरानो नोटलाई विस्थापित गरेर करिब 3 वर्षअघि मात्रै प्रयोगमा ल्याएको 2000 दरका भारतीय नोट यसरी पहिलो पटक भेटिएको हो। दोहाबाट यत्रो परिणाममा नक्कली नोट कसरी आइपुग्यो त?
यो सिङ्गल ह्यान्डेड केस चाहिँ होइन, this is organized type of case हो र 2000कै दरको नोट किन छापियो होला भन्ने सम्बन्धमा चाहिँ प्रारम्भिक अनुसन्धानले एक त यो ठुलो अमाउन्टको नोट हो, थोरै सङ्ख्यामा छाप्दाखेरि पनि यो क्यारी गर्नलाई धेरै नगद भ्यालु राख्छ, त्यसकारण एउटा त त्यो हुनसक्छ। दोस्रो कुरो भनेको यो नयाँ नोट हो, त्यसकारण धेरै मान्छेलाई नयाँ नोटको बारेमा, यसको फिचर्सको बारेमा धेरै जानकारी हुँदैन। नयाँ नोटलाई तत्कालै नक्कली बनाउँदाखेरि यसलाई चाहिँ हाइड गर्नको निम्ति सजिलैसम्म सकिन्छ भन्ने कुरा हो, तर यसको डिटेल चाहिँ थप अनुसन्धानबाट नै पुष्टि हुनुपर्छ।
विमानस्थलमा नक्कली नोट बोकेर आउने तीनजना पाकिस्तानीसँगै 3 नेपाली पनि पक्राउ परेका छन्। तिनैमध्येका एक हुन् युनुस अन्सारी। ढाका टोपी लगाएका उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र सुरक्षाकर्मीको घेरामा थिए। अन्सारी तिनै हुन् जो यसअघि नक्कली नोट कारोबारमै दुई पटक जेल बसिसकेका छन्। उनी 2066 सालमा पक्राउ परेर 2070मा छुटेको 4 महिनामै फेरि नक्कली नोटकै कारोबारीकै अभियोगमा जेल पुगे। दोस्रो पटक पनि 4 वर्ष नै कारागारमा बिताए। दुई पटक गरेर 8 वर्ष जेल बिताइसकेका उनी अब फेरि थुनामा गएका छन्।
युनुस योभन्दा पहिला पनि दुई पटक खोटा चलन तथा लागु औषध कारोबारीको हिसाबले पक्राउ परेर जेल भुक्तान गरिसकेको व्यक्ति हो। यिनीहरूको भिजिट प्याटर्नहरू, यिनीहरू कहाँ कहाँ गए लगायतका प्राविधिक अनुसन्धानहरू पनि हुन्छ र जहाँसम्म युनुस अन्सारीको असुरक्षाको कुरो छ, ऊ अहिले हाम्रो कस्टडीमा छ र हामीले उसलाई एज अ सस्पेक्ट दिनुपर्ने सुरक्षाको व्यवस्थापन गर्छौँ।
नक्कली भारूको कारोबारमा नेपाललाई ट्रान्जिट बनाउने यसपटकको प्रयास फेरि असफल भएको छ। तर नक्कली नोटले भरिएका सुटकेस दोहा विमानस्थलको आँखा छलेर कसरी उम्कियो भन्ने अनुसन्धान चाहिँ गर्नै पर्ने देखिन्छ, किनभने त्यसबाट मात्रै यो घटनाको जरासम्म पुग्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।